रुलिङ गरौँ, किनभने म भएको समितिको सभापति म सफल भएको हेर्न चाहन्छु। तपाईँलाई सफल बनाउन म चाहिँ चाहन्छु, म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने हाम्रो 1 बजे हाउस चलिरहेको छ, अहिले बैठक एज अ फर्मालिटीको लागि बैठक नराखौँ, किनभने हामीलाई पठाएको एजेन्डा सडक सुरक्षा थियो एउटा, अनि मनसुन सवारी व्यवस्थापनको सुरक्षा विषयमा हामीलाई एजेन्डा रुलिङ गरिएको थियो। अनि यो एजेन्डा चाहिँ आइरहँदाखेरि मलाई के विश्वास थियो भने यो बैठक सकिँदाखेरि आज जुन हामीले तथ्याङ्क देखेका छौँ दुर्घटनाको तथ्याङ्कहरू भरे बेलुकाबाट सावधानको ठाउँमा जान्छ भन्ने थियो। तर हामीले सुझाव दिँदा पनि व्यक्तिगत हाम्रा चाहिँ ट्राफिक प्रहरीसँग लागेका कुण्ठा पोखिरहेछौँ, होइन, त्यो प्रहरीसँग पोखेका कुण्ठा पोखिरहेछौँ, हामीलाई इन्सुरेन्सले गरेका व्यवहारका विषयमा हामीले कुण्ठा पोखिरहेछौँ, इभन कतिजनासँग कतिजना वटा सवारी साधन छ भन्ने कुराहरू हामीले चाहिँ यहाँ प्रस्तुत गरिरहेछौँ। यो बैठक व्यवस्थित गरौँ न, किनभने यो समिति हो, यो समिति मिनी पार्लियामेन्ट हो, यसलाई व्यवस्थित गरौँ र सभापतिले चाहिँ समापन गर्दाखेरि हामी सबैजनाले धन्यवाद चाहिँ समापन गर्ने चाहिँ थितिको बस पनि विकास गरौँ, किनभने सभापति सफल हुनु भनेको हामी सफल हुनु, हाम्रो सभापति हामीले सफल गराउने हो। यहाँ म आएर चाहिँ जस्तो एजेन्डाको विषयमा कुरा भइरहँदाखेरि मन्त्रीज्यूले कुरा गरिरहँदाखेरि मन्त्रीज्यूले चाहिँ दीर्घकालीन 3 वर्ष पछाडि हामी यो यो कुराहरूमा समस्या समाधान गर्छौँ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ मन्त्रीज्यू त्यति भनेर निस्किनु भएको छ। तर हामी त आजको पनि त मनसुन भरे बेलुका पानी पर्दाखेरि चाहिँ यातायात कसरी, सडक कसरी सुरक्षित गर्ने, मान्छेलाई जनजीवन कसरी सुरक्षित गर्ने विषयको पनि त हामीले त छलफल गर्ने होला नि त। सडक त विकासको मात्रै प्रतीक होइन नि त, यो सडक त नागरिक कसरी चाहिँ घर चाहिँ जिउँदो फर्किन्छ भन्ने एउटा विश्वास पनि होला नि त। सडकले चाहिँ हामीलाई सहर राम्रो देखाउने, चाहिँ पर्याप्त गाडी कुदाउने मात्रै सडक होइन, सडकले चाहिँ नागरिकलाई जोखिम मुक्त पनि बनाउनु पर्छ। हामीले चाहिँ जरिमाना यति दिने भनेको छ, हामीले 3 वर्ष पछाडिका दीर्घकालीन योजनाहरू बनाइरहेको छ, तर हामीले चाहिँ जोखिमयुक्त चाहिँ सडकहरू कुन कुन भन्ने कुराको पहिचान खै त गरेको त, होइन? निरन्तर चाहिँ सडकहरू दुर्घटना हुने सडकहरूको खै त हामीले पहिचान गरेको त? हामीले त ती कुराको पहिचान गर्नु पर्थ्यो होला नि त। निरन्तर चाहिँ जोखिम भएका सडकहरूलाई पहिचान गर्नु पर्थ्यो होला, वैकल्पिक बाटो कहाँबाट ल्याउने भन्ने कुराको हामीले चाहिँ त्यसको विषयमा चाहिँ छलफल गर्नु पर्थ्यो होला। हामीले 3 वर्ष पछाडि यो गरिनेछ, नीति ऐन यो बनाउनु पर्नेछ भनेर भनेका छौँ, अनि भोलि बिहानको सुरक्षा दुर्घटना चाहिँ हामी फेरि हेर्ने यतिजना भयो भनेर त्यो कसरी रोक्ने त? अब हामीले त्यो रोक्ने विषयमा हामीले खै त छलफल गरे? हामीले छलफल गरेर फोरम खोल्दाखेरि हामीले चाहिँ व्यक्तिगत कुण्ठा पोख्ने हो त यो बैठकमा? यो त्यो त होइन होला नि त। सभापतिज्यूले यसलाई चाहिँ विशेष कोड गरिदिनु होला। दुर्घटना सम्भावित दुर्घटनाहरूलाई तत्काल आजबाट अनुगमन गरौँ न हामीले। त्यहाँ के के कारणले गर्दा दुर्घटना भइरहेछन् हामीले देखेका छौँ नि। एउटै बाटोमा वर्षै पछि दुर्घटना भइरहेछ, हरेक चाहिँ बर्खा आउँदै पछि दुर्घटना भइरहेछ। हामीले जहिले प्रकृतिलाई मात्रै दोष दिने त, जहिले आज पानी पर्यो भनेर दोष दिने, जहिले हामीले बनाएको बाटो गलत भयो भनेर दोष दिने, यही त्यो बाटोहरू त्यही भिरपाखा छोडेर बनाएको बाटाहरू होइनन् र? हामीलाई इतिहास थाहा छैन र? काठमाडौँ कति कति दिन लाएर हिँडेर आउनुपर्ने हुँदाखेरि आज चाहिँ 12 घन्टामा हिँड्न सक्ने बाटो त बनिसकेको छ नि त। हामीले हिजो चाहिँ असफल भएको भन्ने हो त? अब के बाटो नबनाएको हुन्छ त? हामीले देखेका छैनौँ र, होइन? त्यो भएकोले गर्दाखेरि चाहिँ हिजो यो भयो, ट्राफिकको कमजोरी यो भयो, चाहिँ कसको के कमजोरी भयो भन्दाखेरि पनि हिजो नभएका कुराहरू हुँदै होइनन्। हाम्रो देशमा सडकै नभएको ठाउँमा, हाम्रो बुवाहरूका पालामा सडक नभएको मान्छेहरू आज हामी सडकमा हिँडिरहेको छौँ, तर हामीले यसलाई विकासको प्रतीक मात्रै मानिरहेको छौँ, जनताको सुरक्षितलाई कहिले पनि सोचेनौँ। त्यो भएकोले गर्दाखेरि पहिलो जोखिम क्षेत्रहरूलाई हामीले तत्काल चाहिँ ती कुन कुन सडकहरू हुन् तिनलाई तत्काल हामीले पहिचान गरौँ, किनभने अब वैशाखको अन्तिम भइसकेको छ, अब मनसुन सुरु भइसकेको छ, अधिकांश तराईमा चाहिँ पहाड भेगमा त बाटो ठप्पै हुन्छ, त्यसका लागि वैकल्पिक बाटो खै त? हामीले हेरेका बाटोहरूलाई चाहिँ वैकल्पिक बाटोको विषयमा हामीले छलफल गरेका छैनौँ। र रात्रिकालीन यात्रालाई चाहिँ यहाँनिर अलिअलि डिबेट पनि भयो, राति गाडी चलाउँदा सुरक्षित हुने कि नसुरक्षित हुने भन्ने विषयमा चाहिँ, किनभने यात्रा राति कुदाउने मात्रै होइन, भोलिपल्ट बिहान आएर काम गर्नुपर्ने भएकोले गर्दा उसले राति हिँड्नुपर्ने हुन्छ कि नागरिकको चाहिँ सुविधाको लागि हुन्थ्यो रात्रिकालीन भनेको, किनभने यहाँ आएर चाहिँ बस्नुपर्ने हुन्छ, बस्ने ठाउँ नहोला, बिहान आएर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले राति पनि रात्रिकालीन यातायातलाई पनि चाहिँ सुचारू गर्नु, तर यसको लागि व्यवस्थित त गर्नु पऱ्यो नि त। हामीले ड्राइभर दुईवटा राख्ने कुरामा जस्तो तपाईँहरूले अनुभव गर्नु भएको छ छैन, अधिकांश म आफै पनि गाडीमा धेरै यात्रा गर्ने भएकोले गर्दाखेरि चाहिँ सवारी साधनहरूमा चाहिँ सार्वजनिक सवारी साधनहरू जाँदाखेरि चाहिँ स्पेसली म झापा जाने कुरामा कुरा गरिरहेको छु, मैले मेरो क्षेत्र जाने कुरामा कुरा गरिरहँदाखेरि हामी सवारी साधनमा सार्वजनिक सवारी साधनमा जाँदाखेरि चाहिँ हामी टाइम कार्डको सवारी चालकहरूले कुदाउनु भएको हुन्छ, तर त्यही बाटोमा चाहिँ निजी बसका गाडीहरू इभन 7-8 बजे कुद्ने निजी सोमुहरूमा पनि प्यासेन्जर राखेर जाने गाडीको खै त टाइम कार्ड भएको। अनि जेनरली हेर्दाखेरि टाइम कार्ड भएको गाडी 10-12 बजे झापा पुग्छ, अनि तपाईँको चाहिँ प्राइभेट गाडीहरूले चाहिँ मान्छे लिएर जाने गाडी 5 बजे बिहान पुग्छ। अब सुविधाको हिसाबले हेर्ने भने त हामी 5 बजे नै रुचाउँछौँ नि त जान, तर सुरक्षित कति छ भन्ने विषयमा हामीले कहिले बस चलाएको यहाँनिर होइन, हामीले त्यो विषयलाई पनि त अलिक छलफल त ल्याउनु पर्थ्यो होला। यी झापामा जाने बाटो मात्रै होइन, हरेक ठाउँ जाने ठाउँमा यस्ता खालका गाडीहरू चलिरहेका छन्, यिनलाई हामीले तत्काल रोक्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ जस्तो मौसम, अब यहाँनिर चाहिँ ट्राफिकबाट सरहरू पनि आउनु भएको छ, अब मौसमको सूचनाहरू चाहिँ हामीले अगाडि नै दिनु पऱ्यो क्या। अब मौसम मनसुन मौसम आउने कुराहरू, ट्राफिकका नियमहरू चाहिँ अब हामीले चाहिँ फोन मार्फत, टेलिभिजन मार्फत, पत्रिका मार्फत, फोनको रिङटोन मार्फत चाहिँ हामीले यस्ता सूचनाहरूलाई चाहिँ हामीले चाहिँ सूचनाहरूलाई चाहिँ लान पऱ्यो। अब हामीले चाहिँ प्रसारण गर्दै गर्नु पऱ्यो, किनभने अब मौसम चाहिँ बिग्रिँदैछ, गाडीहरू एक्सिडेन्ट हुन्छ भन्ने कुरा चाहिँ अगाडि नै हामीले जनचेतना दिन पर्ने हुन्छ। र जस्तो ट्राफिक जस्तो बाटोहरूमा चाहिँ दुर्घटना हुने ठाउँमा तत्काल दुर्घटना हुन्छ, दुर्घटना हुने बित्तिकै रेस्क्यु गर्ने मान्छे हुँदैनन्। यी चाहिँ विशेष विशेष ठाउँहरूमा चाहिँ त्यस्ता रेस्क्यु टिम राख्नु पऱ्यो, तत्काल ट्रमा सेन्टरहरू राख्नु पऱ्यो त्यहाँनिर, किन हस्पिटलको व्यवस्था प्राथमिक उपचारसम्म त राख्नु पऱ्यो नि त। दुर्घटना भएको केही समयसम्म हस्पिटल लाँदाखेरि बाँच्थ्यो भन्ने केसहरू पनि चाहिँ किन त्यसै दुर्घटना दुर्गम ठाउँमा हुन्छ, अनि त्यहाँबाट चाहिँ हस्पिटल ल्याइपुर्याउने कुरामा उसलाई अझै धेरै समय लाग्ने भएकोले गर्दा हामीले त सडकलाई राम्रो बनाउने भन्दा पनि सडकमा हिँड्ने नागरिकको सुरक्षाको विषयमा हामीले चाहिँ सोच्न पर्ने छ नि त। दुर्घटना हुने कुरा त भइसक्यो अब, तर भएको नागरिकलाई कसरी हामीले चाहिँ त्यहाँनिर सुरक्षित बनाउने, उसलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ हामीले अब त्यो तत्कालीन आपतकालीन त्यो ट्रमा सेन्टरहरू चाहिँ एउटा सर्टेन सर्टेन ठाउँहरूमा चाहिँ यिनीहरूको कुराको पनि डेभलप गर्दै जानुपर्छ। र निजी यातायात र सार्वजनिक यातायातको चाहिँ अत्याधिक रूपमा हामीले अनुगमन गर्नुपर्ने हुन्छ। लोडका कारणले, साउन्ड पोल्युसनको कारणले गर्दाखेरि, अनि जस्तो यो टाइम कार्डको कुराहरूले गर्दाखेरि पनि यी भएकाले गर्दाखेरि तत्काल यी कुराहरूलाई चाहिँ हामीले अनुगमनलाई पनि अलिक धेरै लानुपर्ने हुन्छ। र अब धेरै कुराहरू हजुर
अलिकति छोट्याउनु पर्यो, त्यति अलिकति छोट्याउँदा ठिक होला, समय फेरि 1 बज्न लागिसक्यो।
हुन्छ होइन, अघि पनि मैले सबैजनाको सुनेको छु, अब जति छौँ त्यतिले मेरो पनि सुनिदिनुपर्छ होइन। अघि पनि त्यही भएको थियो, किन हामीले सुरुबाट रुलिङ गर्दै आएको थियो भने त टाइम मिल्थ्यो होइन। अब त्यो भएकोले गर्दा अब म माननीय मन्त्रीज्यूले चाहिँ 3 वर्ष पछाडिको प्लानिङहरू सेयर गर्नुभएको छ यहाँ, त्यो पनि एकदमै राम्रो, किनभने 3 वर्ष पछाडि सुरक्षित हुने कुरा पनि राम्रै हो, तर यीभन्दा अगाडि पनि दुर्घटनाहरू कम होस् हुनको लागि चाहिँ यसलाई चाहिँ अलिक व्यवस्थित बनाएर जाउँ। हस्, धन्यवाद।